दर्शकवृन्द नमस्कार। हरेक दिन बेलुका 8:30 बजे आउने नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस 14औं महाधिवेशन केन्द्रित छ। मङ्सिर 9 देखि 13 गतेसम्म केन्द्रीय महाधिवेशनको कार्यतालिका तय गरिएको छ। यस्तै भदौ 18 गतेदेखि वडा तहको अधिवेशन सुरु भएको थियो। अहिले गाउँ, नगर र जिल्ला अधिवेशन भइरहेको छ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसमा हामी 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं। कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाली कांग्रेसको सातौं महाधिवेशन भएको 8 महिनामै अर्थात् 2017 पुस 1 गते राजा महेन्द्रले कु गरे। प्रधानमन्त्री तथा पार्टी सभापति बीपी कोइराला, नेताहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई सहित धेरै मन्त्री, नेता तथा कार्यकर्ता जेल परे। केही दिनमै राजा महेन्द्रले दलहरूलाई प्रतिबन्ध लगाएका थिए। प्रस्तुत छ 31 वर्षपछि बल्ल जुरेको कांग्रेसको आठौं महाधिवेशन इतिहासबारे सहकर्मी किशोर दाहालको सहयोगमा तयार पारिएको एक सामग्री प्रस्तुत गर्दैछन् सहकर्मी अनुराग लम्साल।
राजाले कु गर्दा सुवर्ण शमशेर भारत भ्रमणमा थिए। महत्त्वपूर्ण नेताहरू जेल परेपछि उनले सोही वर्ष माघमा भारतको पटनामा कांग्रेस कार्यकर्ताहरूको सम्मेलन बोलाए। त्यही सम्मेलनले उनलाई कार्यवाहक सभापति पनि चयन गर्यो। बिस्तारै कांग्रेस नेताहरू रिहा हुँदै गए। बीपी पनि रिहा भएर भारतमा बसे। उनी 2033 सालमा मेलमिलापको नीति लिएर फर्किएपछि पुनः पक्राउ परे, फेरि रिहा पनि भए। त्यसपछि उनले 2034 सालमा पटनामा कांग्रेस कार्यकर्ताहरूको सम्मेलन आयोजना गरे। सो सम्मेलन मार्फत बीपीले कार्यवाहक सभापतिको जिम्मेवारी कृष्णप्रसाद भट्टराईलाई सुम्पिए। बीपीको निधनपछि 2039 सालमा गणेशमान सिंहको निवासमा उनी पुनः निर्विरोध कार्यवाहक सभापति चयन भए। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा कांग्रेस सरकार भएकै बेला 2048 साल फागुन 1 गतेदेखि 3 गतेसम्म 18औं महाधिवेशन आयोजना गरिएको थियो। यो महाधिवेशनबाट कृष्णप्रसाद भट्टराई सभापति निर्वाचित भए। फागुन 1 गते नै महाधिवेशन समारोहमा पार्टी महामन्त्री महेन्द्र नारायण निधिले पार्टी सभापतिका निम्ति भट्टराईको मात्रै उम्मेदवारी परेको र उनी नै निर्विरोध सभापतिमा निर्वाचित भएको भन्दै प्रमाणपत्र हस्तान्तरण गरेका थिए। सभापतिमा निर्वाचित भएपछि भट्टराईले पार्टी एकतामा जोड दिँदै भाषण गरेका थिए। मैले पटक पटक नियतिका कुरा तपाईँका छेउ गरेको छु। अहिले म पुनः त्यसलाई दोहोर्याउन चाहन्छु। हाम्रो देशलाई बनाउने अभिभारा नियतिले हाम्रा काँधमा सुम्पेको छ। राजनीतिक परिवर्तनका प्रक्रियाहरू अब समाप्त प्राय छन्। हामीले कम्मर कसेर विकासतिर लाग्नु छ। हामीमा एकता भएमा मात्र यस पुनित कर्तव्यमा हामी सफल हुन सक्नेछौँ र देशको भविष्य निरापद र सुखी हुन सक्नेछ। त्यति बेला सरकारको कार्यशैलीलाई लिएर कांग्रेसभित्र आलोचना भइरहेको थियो। कतिपय त सरकारले चुनावी घोषणापत्र अनुसार काम गर्न नसकेकाले प्रधानमन्त्री कोइरालालाई हटाउने प्रस्तावको तयारीमा पनि थिए। यस्तै पृष्ठभूमिमा आयोजना भएको सो महाधिवेशनमा लिखित सम्बोधन गर्दै प्रधानमन्त्री कोइरालाले जवाफ दिएका थिए। जहाँसम्म पार्टी र सरकारको सम्बन्धको प्रश्न छ, मेरो विचारमा यी दुवै अन्तर्सम्बन्ध भए पनि दुवैको मार्ग भिन्ना भिन्नै छन्। पार्टीको गठन जनताको माझ हुने भएकाले यसको प्रत्यक्ष सम्बन्ध जनतासँग हुन्छ र निश्चित रूपमा यसको कार्यक्षेत्र सरकारको भन्दा भिन्न हुन्छ, जबकि सरकारको गठन पार्टीबाट हुन्छ, तर यसको जिम्मेवारीको क्षेत्र र उत्तरदायित्व भने पार्टीभन्दा बढी संवेदनशील र व्यापक हुन्छ। सरकारको सङ्गठनको वैधानिक आधार पनि भिन्न हुन्छ। मुलुकको प्रचलित संविधान तथा प्रजातान्त्रिक संस्थाहरूको मर्यादा सरकारको निम्ति नाघ्न नसक्ने रेखा हुने हुँदा सरकारको स्थितिलाई विवेकपूर्ण रूपमा बुझ्नुपर्ने हुन्छ। पार्टीको भावनालाई कार्यरूपमा परिणत गर्न साथीहरूलाई जतिसुकै आतुरी भए पनि सरकारी पक्षले विभिन्न स्तरमा आफ्नै प्रकारका समस्याहरू बेहोर्नु परिरहेको छ। यस्तो बेलामा सरकारलाई पार्टीबाट शक्ति चाहिन्छ र पार्टीले शक्ति सरकारलाई दिन सक्नुपर्दछ। आठौं महाधिवेशनले सुशील कोइराला प्रस्तावक र कृष्णकुमार जोशी समर्थक रहेको राजनीतिक प्रस्ताव पनि पारित गर्यो। नेपाली कांग्रेस नेपालको सुदूर पूर्व झापामा सम्पन्न भएको यस ऐतिहासिक राष्ट्रिय महाधिवेशन मार्फत देशभरिका तमाम आफ्ना कार्यकर्ताहरूका समक्ष एउटा यो सन्देश पनि पुर्याउन चाहन्छ कि नेपाली समाजलाई परिवर्तन गरी देशमा विकास र निर्माण गर्नका लागि आफ्ना सोचाइहरू अझै परिष्कृत गरेर समाजवादको उचाइमा आमूल परिवर्तन ल्याउनु आवश्यक छ। हिजो पञ्चायतका कार्यकर्ताहरूको सबै आवश्यकता सरकारले पूरा गरिदिनुपर्ने जुन स्थिति थियो, आज त्यस मानसिकतामा परिवर्तन ल्याउनका लागि वास्तवमा उच्चतम मूल्य र मान्यतालाई समाजमा स्थापित गर्नुपर्दछ, जुन हाम्रा लागि त्यति कठिन कार्य होइन, किनभने नेपाली कांग्रेसका कार्यकर्ताहरूले विगत उत्तम कार्यका लागि जुन त्याग र बलिदान गरे त्यो अविस्मरणीय छ, पारित भएको राजनीतिक प्रस्तावमा भनिएको छ। महाधिवेशनपछि गठित केन्द्रीय कार्य समितिमा सर्वमान्य नेतामा गणेशमान सिंह, सभापतिमा कृष्णप्रसाद भट्टराई, महामन्त्रीमा महेन्द्र नारायण निधि, सहमहामन्त्रीमा वासुदेव रिसाल, कोषाध्यक्षमा खनुप रुदे रामबाबु प्रसाई, प्रवक्तामा तारानाथ राणाभाट, सदस्यहरूमा गिरिजाप्रसाद कोइराला, मङ्गलादेवी सिंह, नोना कोइराला, सुशीला कोइराला, भूविक्रम नेम्बाङ, शैलजा आचार्य, ढुन्डीराज शास्त्री, भीमबहादुर तामाङ, शेरबहादुर देउबा, रामचन्द्र पौडेल, चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, सूर्यभक्त अधिकारी, महन्त ठाकुर, मणि लामा कायम भए।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
दर्शकवृन्द, नेपाल लाइभको बहसमा कांग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।